दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
स्थानीय तहको दोस्रो निर्वाचनमा सुरक्षाको पूर्व तयारी। मुलुकमा स्थानीय तहको दोस्रो निर्वाचन आगामी असार 14 गते हुने भएको छ। प्रदेश नम्बर 1, 2, 5 र 7 का 43 जिल्लामा स्थानीय तहको निर्वाचन हुन लागेको हो। यस निर्वाचनमा प्रदेश नम्बर 1 का उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका गरी 137 स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित हुनेछन्। यसैगरी प्रदेश नम्बर 2 मा 127, प्रदेश नम्बर 5 मा 109 र प्रदेश नम्बर 7 मा 88 स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित हुनेछन्। निर्वाचन सुरक्षाका लागि राज्यका सबै सुरक्षा संगठन परिचालित गरिनेछ। यस निर्वाचनमा सशस्त्र प्रहरी बल पनि सबै निर्वाचन क्षेत्रमा परिचालित हुनेछ। राज्यले गरेको सुरक्षा व्यवस्था अनुसार अघिल्लो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी बल नेपाल र तेस्रो घेरामा नेपाली सेना रहनेछन्। सशस्त्र प्रहरी बलले यो निर्वाचन सुरक्षाका लागि आवश्यक सम्पूर्ण पूर्व तयारी पूरा गरिसकेको बलका अधिकारी बताउनुहुन्छ। नेपालको मध्य तराईका 6 जिल्ला बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा सुरक्षाका दृष्टिले अत्यन्त संवेदनशील मानिन्छन्। यी जिल्लामा निर्वाचन सुरक्षाका लागि भरपर्दो व्यवस्था गरिएको मध्य क्षेत्रका क्षेत्रीय प्रशासक शम्भु प्रसाद कोइराला बताउनुहुन्छ।
सुरक्षा व्यवस्थाको लागि सम्पूर्ण सुरक्षा निकायहरू परिचालित भइसकेको अवस्था छ। चुनाव सरेको कारणले पनि अझ सुरक्षा निकायहरूलाई आफ्नो तयारी गर्न सजिलो भएको छ। त्यसकारणले गर्दाखेरि नेपाली सेना, सशस्त्र बल, नेपाल प्रहरी र म्यादी प्रहरी सबै निकायले यो चुनावलाई सुरक्षा दिने गरी सुरक्षा बन्दोबस्त मिलाइएको छ। र यो चाहिँ दोस्रो चरणको चुनाव भएको कारणले गर्दाखेरि अर्को सजिलो के भएको छ भने अन्त चुनाव नभएको ठाउँका व्यक्तिहरू पनि, सुरक्षाकर्मीहरू पनि यहाँ ल्याएर परिचालन गर्न सजिलो भएको छ। र नेपाली सेनाले नेपाल प्रहरीले लिइराखेका, सशस्त्र प्रहरी बलले लिइराखेका भाइटल इन्स्टलेसनहरू, महत्त्वपूर्ण प्रतिष्ठानहरूमा आफ्नो उपस्थिति पनि देखाइसकेको छ, जनाइसकेको छ। जस्तै कारागारहरूमा नेपाली सेनाले आफू गएर त्यहाँ भएका नेपाल प्रहरीहरू कार्यक्षेत्रमा खटिसकेका छन्। त्यसै गरी अन्य निकायहरू महत्त्वपूर्ण प्रतिष्ठानमा जहाँ नेपाली सेना थियो त्यहाँ पनि चाहिने प्रतिस्थापन भइसकेका छ। त्यहाँका पुलिसहरू, सशस्त्र प्रहरी बलहरू निस्केर फिल्डमा गइसकेको अवस्था छ। त्यसै गरी नेपाली सेनाले उसको कार्यक्षेत्रमा गर्नुपर्ने काम अनुसार एरिया डोमिनेसन गर्ने कुराहरू, फ्ल्याग मार्च गर्ने कुराहरू, मतदाताहरूलाई, उम्मेद्वारलाई र सम्पूर्ण जनताहरूलाई चुनावको लागि आश्वस्त पार्ने कुराहरू पनि गरिरहेको छ। त्यो कामहरू क्रमशः भइरहेको छ। र अर्को सजिलो के पनि भएको छ भने राजनीतिक वातावरण पनि सहज हुँदै गएको छ। क्रमशः जति चुनाव नजिक आउँदैछ राजनीतिक वातावरण अझ सहज भइरहेको अवस्था छ।
निर्वाचन सुरक्षाका लागि सशस्त्र प्रहरी बलले प्रदेश नम्बर 1 मा 6807 जना सुरक्षाकर्मी खटाउने भएको छ। यसैगरी प्रदेश नम्बर 2 मा 8474, प्रदेश नम्बर 5 मा 6119 र प्रदेश नम्बर 7 मा 3778 सुरक्षाकर्मी खटाउने भएको छ। बलले आपतकालीन अवस्थाका लागि भनेर 1294 सुरक्षाकर्मीलाई तयारी हालतमा राखेको बलका अधिकारी जानकारी दिनुहुन्छ। विगतको निर्वाचनमा पनि सशस्त्र प्रहरी बल नेपालले देशैभर भरपर्दो सुरक्षा व्यवस्था गरेको थियो। बलको यो उपस्थितिले मतदाताका साथै निर्वाचनमा सहभागी सबै कर्मचारी ढुक्क भएर निर्वाचन स्थलमा तोकिएको काम सफल पारेका थिए। मध्य क्षेत्रमा निर्वाचन सुरक्षा भरपर्दो बनाउन सबै सुरक्षा निकाय परिचालित भइसकेका छन्।
यसअघि चुनाव भइसकेका ठाउँबाट पनि सुरक्षाकर्मी ल्याउन सकिने भएकाले सुरक्षा व्यवस्था बलियो बनाउन सजिलो भएको क्षेत्रीय प्रशासक कोइराला बताउनुहुन्छ।
हामीले विभिन्न चरणको थ्रेट एनालाइसिस गरेका छौँ, चुनौतीहरू के हुन सक्दछन् त्यो चुनौतीहरूको पहिचान गरेका छौँ र त्यो पहिचान गरेका चुनौतीहरूलाई कसरी सामना गर्ने, कुन रणनीति अपनाउने भन्ने कुरा पनि तय भएको छ र यी सबै कुराहरू गरेर हामीले सुरक्षा बन्दोबस्तहरूलाई मिलाएका छौँ। हाम्रा हरेक जिल्ला सुरक्षा समितिहरूले आफ्नो मिटिङ गरेर, बैठक गरेर कुन सामान्य मतदान केन्द्र हो, कुन अति संवेदनशील हो, कुन संवेदनशील हो भन्ने कुरा तय गरिसकेका छन्। त्यो हामीलाई प्राप्त भइसकेको छ र त्यो अनुसार चाहिँ संवेदनशीलताको आधारमा जनशक्ति परिचालन गर्ने गरी योजनाहरू पनि भइसकेको छ र त्यो अनुसार कार्यान्वयन पनि गइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब बाँकी भनेको राजनीतिक वातावरण बन्ने र राजनीतिक रूपमा परिचालन हुने कुरा मात्र हो। सुरक्षा निकायले आफ्नो तयारी चाहिँ पूर्ण रूपमा गरिसकेको अवस्था हो। त्यसमा पनि कहीँ कतै कमजोरी भएको छ कि भनेर हामीले फेरि समीक्षा गरेर अझ त्यसमा चाहिँ थप गर्ने कुराहरू हामी गरिरहेका छौँ। पटक पटक हामीहरू समीक्षा गर्छौँ। क्षेत्रीय सुरक्षा समितिको बैठकहरू बस्छ, जिल्ला सुरक्षा समिति पटक पटक बस्छ र समीक्षा गर्छ। समीक्षा गरेर सुरक्षामा देखिएका समस्याहरू छन् भने पहिचान गर्ने र त्यसलाई चाहिँ चुनौतीहरूलाई समाधान गर्ने उपायहरू निरूपण गर्ने त्यो काम पनि भइसकेको छ।
रौतहटका प्रमुख जिल्ला अधिकारी उद्धव थापा जिल्लामा निर्वाचन सुरक्षाको पूर्ण तयारी गरिएको बताउनुहुन्छ। निर्वाचन शिक्षामा पनि ध्यान दिइएको उहाँको भनाइ छ।
सम्पूर्ण सुरक्षा निकायका पदाधिकारीहरू हामी प्रत्येक निर्वाचन क्षेत्रका प्रत्येक बुथहरूमा गइराखेका छौँ, बुथहरू हेरिराखेका छौँ र सम्पूर्ण कुरा हामीले गरिराखेका छौँ र सुरक्षाको पूर्ण तयारी छ। नेपाली सेनाले आफ्नो नियमित रूपमा गर्ने गस्ती पेट्रोलिङ गरिरहेछ, नेपाल प्रहरीले पनि गस्ती पेट्रोलिङ गरिरहेछ, त्यसै गरी सशस्त्र प्रहरीले पनि आफ्नो चाहिँ नि परिचालन गरिराखेका छ र सबै रूपमा हामी पूर्ण रूपमा चुनावको लागि तयारी छौँ। त्यसै गरी मतदाता शिक्षाको कार्यक्रम पनि निर्वाचन कार्यालय, जिल्ला निर्वाचन कार्यालयले गरिराखेको छ।
सीमा जिल्ला भएकाले केन्द्रीय तहमै अति संवेदनशील जिल्ला भनेर चिनिएको हुँदा रौतहटमा शान्तिपूर्ण रूपमा निर्वाचन गराउन सम्पूर्ण तयारी गरिएको उहाँको भनाइ छ।
केन्द्रीय रूपबाट हेर्दाखेरिको अवस्थामा यो अति संवेदनशील जिल्लामै पर्छ, किनभने बोर्डर नजिकको भएको जिल्ला विगतका कारणहरूले गर्दाखेरि पनि यो अति संवेदनशील जिल्लामै पर्छ। यो चुनावी कुराहरूले गर्दा सुरक्षाको कारणले हामीले चाहिँ सुरक्षाको स्थिति मजबुत बनाएका छौँ, सुरक्षा तयारी हालतमा छ।
निर्वाचन सुरक्षाका लागि सुरक्षाकर्मी निर्वाचन हुने स्थलको एरिया डोमिनेसन गर्न थालिसकेका छन्।
सशस्त्र प्रहरी बल कसरी परिचालन हुने, जुन सुरक्षाको केन्द्रीय सुरक्षा नीति अनुरूपको 3 घेरा भनिएको छ, 3 घेरियामा रहने व्यवस्था छ। मतदान केन्द्रमा नेपाल प्रहरी, त्योभन्दा आउटर रिङमा सशस्त्र प्रहरी, त्योभन्दा झन् आउटर रिङमा नेपाली सेना, त्यसरी परिचालन हुनेछ र सशस्त्र प्रहरी बल चाहिँ नि आफ्नो स्ट्राइकिङ फोर्स र मोबाइल गस्ती पेट्रोलिङमा परिचालित हुन्छ।
हरेक जिल्ला सुरक्षा समितिले आफू मातहतका जिल्लालाई संवेदनशीलताका आधारमा सुरक्षा तयारी गरिएको क्षेत्रीय प्रशासक कोइरालाको भनाइ छ। क्षेत्रीय सुरक्षा समितिले समीक्षा गरी देखा परेका समस्या समाधान गर्ने उपाय पनि अपनाएको छ। सीमा सुरक्षामा पनि आफूहरूले यथेष्ट ध्यान दिएको क्षेत्रीय प्रशासकको भनाइ छ।
बोर्डरबाट हुने आपराधिक घटनाहरू नियन्त्रण गर्नको लागि, यहाँ भित्रका आपराधिक घटनाहरू नियन्त्रण गर्नको लागि सारा प्रयासहरू, तयारीहरू भएको अवस्था छ। सुरक्षा थ्रेटको कुरा गर्दाखेरि हामीले कहिलेकाहीँ तराईका 6 जिल्ला जो अहिले संवेदनशील छन्, हाम्रो कार्यक्षेत्रभित्रको मध्य क्षेत्रको धनुषादेखि लिएर यता पर्सासम्म त्यसको सुरक्षा थ्रेट विश्लेषण गरेर हामीहरूले चाहिँ त्यहाँ भएका पहिलेका भूमिगत शक्तिहरू, हतियारधारी शक्तिहरूको पनि पहिचान गरेका छौँ र तिनीहरूको शक्ति अहिले खास नभएको अवस्था छ। तथापि त्यसको लागि पनि हामीहरू तयारी अवस्थामा छौँ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ नै सबै सुरक्षा निकायहरू चुनावको लागि परिचालित भइसकेको अवस्था छ र सुरक्षाको चुनौतीलाई हामी सामना गर्न तत्पर भएको अवस्था छ।
मोरङका प्रमुख जिल्ला अधिकारी यज्ञराज कोइराला मतदाता, मतदान स्थल, मतपेटिका, उम्मेद्वारको सुरक्षालाई ध्यानमा राखी उचित व्यवस्था गरिएको बताउनुहुन्छ।
मतदातालाई हामीले चार तरिकाको सुरक्षा, मतदाताको सुरक्षा, मतदान स्थलको सुरक्षा, मतपेटिकाको सुरक्षा र उम्मेद्वारको सुरक्षाको लागि यो सुरक्षा योजना बनाएको कारणले हामी चाहिँ सुरक्षा योजना अनुसार चल्छौँ। त्यो भएर हामी मतदान गर्न आउनलाई सबैलाई चाहिँ सुरक्षित बनाउँछौँ भन्ने हामी चाहिँ विश्वास दिलाउँछौँ।
ढुक्क भएर मतदान स्थलमा खटिने कर्मचारी, उम्मेद्वार, मतदाता, सर्वसाधारणलाई निर्वाचनमा भाग लिन क्षेत्रीय प्रशासक कोइरालाले आह्वान समेत गर्नुभएको छ।
ढुक्क भएर मतदाताहरू, उम्मेद्वारहरू र सर्वसाधारण जनताहरूले आश्वस्त भएर चुनावमा लाग्ने वातावरणको सृजना भएको छ। म त्यो क्षेत्रको क्षेत्रीय प्रशासकको नाताले 6 जिल्लाका बासिन्दाहरूलाई, खास गरी हाम्रो कार्यक्षेत्रका 6 जिल्लाका बासिन्दाहरूलाई, सम्पूर्ण पक्षलाई, चुनावसँग सम्बद्ध पक्षहरूलाई चुनावको लागि लाग्नुहुन र आफ्नो अभिमत स्थानीय सरकार बनाउनको लागि आफ्नो अभिमत जाहेर गर्नुहुन र आफ्नो एउटा सार्वभौम अधिकारको प्रयोग गरेर आफ्नो क्षेत्र आफै बनाउने, आफ्ना जनप्रतिनिधि आफै चुन्ने, सिंहदरबारमा भएको शक्ति आफ्नै स्थानीय स्तरमा ल्याउने कुरामा यो एउटा चाहिँ ठुलो अवसर हो। यो अवसरलाई उपयोग गर्नुहुन हार्दिक अपिल गर्दछु।
मतदाता, मतदान स्थल, मतपेटिका, उम्मेद्वारको सुरक्षालाई ध्यानमा राखी उचित व्यवस्था गरिएको मोरङका प्रमुख जिल्ला अधिकारी कोइरालाको पनि भनाइ छ।
मोरङ जिल्लामा सुरक्षा व्यवस्थालाई अत्यन्त संयमित रूपमा रहेर एउटा योजना खाका तयार गरेर हामी अगाडि बढेका छौँ। हामी निर्वाचनमा उचित सुरक्षा पुर्याउँछौँ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, राष्ट्रिय अनुसन्धान लगायतका सबै सुरक्षा संगठन समन्वयात्मक ढंगले परिचालित हुँदा सुरक्षा व्यवस्था मिलाउन सहज भएको क्षेत्रीय प्रशासक कोइरालाको भनाइ छ।
हामीले चाहिँ नि सम्पूर्ण शक्ति लगाएर चाहिँ जनशक्ति परिचालन गरेका छौँ। सुरक्षा बन्दोबस्त मिलाइएको छ। निर्वाचन संस्कृति संस्कारको कुरा पनि हो, होइन? हरेक पक्षको सहयोग चाहिन्छ। यसमा राजनीतिक दलहरू, उम्मेद्वारहरू, जनप्रतिनिधिहरू, सर्वसाधारण जनताहरूले पनि त्यस्तै संयम, त्यस्तै विवेक अपनाइदिनु पर्ने हुन्छ। सम्पूर्ण सुरक्षा निकाय नै सबै थोक होइन, सुरक्षाको लागि हामी सक्षम छौँ। यसको अर्थ नै अरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। यसमा लाग्ने पक्षहरू संयमित भइदिने, मर्यादा हुने, यसका आचार संहितामा बस्दिने, यसलाई संस्कारको रूपमा एउटा चुनाव संस्कृतिको रूपमा विकास गर्ने, प्रजातान्त्रिक संस्कृतिको रूपमा विकास गर्ने कुराहरू जरुरी हुन्छन्। र मलाई खुसी के लागेको छ भने पहिले पहिलेको चुनावभन्दा अहिलेका चुनावहरू मर्यादित र व्यवस्थित भएका छन्, जुन प्रजातन्त्रको लागि र एउटा संविधान कार्यान्वयनको लागि असाध्यै सुखद कुरा हो।
आउँदै गरेको निर्वाचनलाई सफल बनाउन सर्वसाधारण जनता, नागरिक समाजका अगुवा, अधिकार कर्मीले समेत सहयोग गर्ने र सबै सर्वसाधारण बडो उत्सुकताका साथ प्रतीक्षारत रहेको उहाँको भनाइ छ।
सर्वसाधारण जनता, नागरिक समाजहरू जसरी पहिलो चुनावमा सहयोगी हुनुभयो, त्यसैगरी सञ्चार माध्यमहरू सहयोगी भयो। यो चाहिँ एउटा अद्भुत एउटा चाहिँ सहयोग छ। मुलुकले कति चाहिँ स्थानीय निर्वाचन चाहेको रहेछ, यो ठुलो ग्यापमा पनि भयो, ठुलो अन्तरालमा 19-20 वर्षको अन्तरालमा भएको कारणले ठुलो चाहना रहेछ नेपाली जनताको चाहिँ चुनाव गर्ने र सर्वसाधारण जनता चाहिँ यो चुनावमा उत्साहित भएको अवस्था पहिलो चुनावमा हामीले देख्यौँ र दोस्रो चुनावमा पनि अझ त्यो उत्साह थपिने हामीले आकलन गरेका छौँ। किनभने पहिलेको अनुभवले गर्दाखेरि र पहिलेको वातावरणले गर्दाखेरि जनतामा अझ उत्सुकता बढेको छ। सुरक्षा निकायमा पनि सुरक्षा चुनौतीहरूको बारेमा ज्ञान भएको छ। त्यस कारणले गर्दाखेरि सुरक्षा चुनौती पनि सजिलो हुने, सजिलो गरी समाधान हुने र सर्वसाधारण जनता पनि चुनावप्रति धेरै नै चाहिँ उत्सुक भएको कारणले गर्दाखेरि सर्वसाधारण जनताको सहयोग छ र सर्वसाधारण जनता अझ सहयोगी भइदिनुपर्छ। चुनाव भनेको सर्वपक्षीय सहयोगको एउटा चाहिँ नै अभियान हो, एउटा यज्ञ हो भनौँ न। यो यज्ञमा चाहिँ सम्पूर्ण नेपाली जनता सहयोगी हुनुपर्छ।
विगतका निर्वाचनको अनुभवबाट पनि शिक्षा लिएर आफूहरूले सबै तयारी गरेको हुँदा निर्वाचन निर्विघ्न सम्पन्न हुने रौतहटका प्रजीय थापाको विश्वास छ। नेपाली र भारतीय सुरक्षा अधिकारी बीच द्विपक्षीय छलफल गरी सीमा सुरक्षाको मजबुत व्यवस्था गरिएको रौतहटका प्रमुख जिल्ला अधिकारी उद्धव थापा बताउनुहुन्छ।
बोर्डरका उतापट्टिका काउन्टर पार्टहरूसँग हाम्रो पनि छलफल हुँदैछ, छलफल कार्यक्रम हुँदैछ र त्यसबाट बोर्डर क्षेत्रमा आइपर्ने समस्याहरू र आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्न हामी द्विपक्षीय रूपमा प्रतिबद्ध हुन्छौँ र हामीले आफ्ना कुराहरू इन्डियन काउन्टर पार्टलाई पनि राख्छौँ। उताबाट हुने नचाहिँदा किसिमका जुन गतिविधिहरू छन् त्यो गतिविधिलाई निरुत्साहित गर्न हामी चाहिँ नियन्त्रण गर्न प्रतिबद्ध छौँ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाको सुरक्षा घेराभित्र सशक्त सुरक्षा प्रबन्धमा निर्वाचन गरिने भएकाले ढुक्क भएर आफ्ना प्रतिनिधि चुन्न उहाँले आग्रह गर्नुभएको छ।
नेपाल सरकारले चुनावको घोषणा गरिसकेको छ। त्यो चुनाव घोषणा गरेको सन्दर्भमा सम्पूर्ण मतदाताहरूले कम्तीमा सुरक्षाको कारणले यहाँहरूले कुनै किसिमको दुविधा राख्नु पर्दैन। त्यो सुरक्षाको कारणले हामी सुरक्षा प्रत्याभूत गर्छौँ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको तिनवटैको घेरामा चुनाव हुन्छ। प्रत्येक मतदान केन्द्रमा सुरक्षा फौज रहन्छ, प्रत्येक उसमा गस्ती पेट्रोलिङ हुन्छ, प्रत्येक उसमा स्ट्राइकिङ फोर्स छ। त्यसै गरी आउटर घेरामा तिनवटा घेरामध्ये आउटर घेरामा नेपाली सेना परिचालित छ। त्यसकारण सुरक्षाको कारणले गर्दाखेरि यहाँहरू ढुक्क रहेर मतदान केन्द्रमा जानुहोस् र आफ्ना प्रतिनिधिहरू जो हुनुहुन्छ तपाईँले चाहेको प्रतिनिधिलाई, तपाईँले चाहेको आफ्नो चाहिने प्रतिनिधिलाई चुन्नलाई मत हाल्न सक्नुहुन्छ। त्यो मत हालेर आफ्नो प्रतिनिधि चुन्नुहोस् र त्यो चुनेको प्रतिनिधि जसले यहाँहरूको पीर मर्काहरू बुझिदिन्छ र यहाँहरूको गाउँ घर नगरमा जुन किसिमको सेवा सुविधादेखि लिएर यहाँहरूको विकास निर्माणमा प्रत्येक सहयोगी हुनुहुन्छ, त्यस्ता प्रतिनिधि चुन्न म विनम्र आग्रह गर्न चाहन्छु।
मोरङ राजनीतिक जागरणका दृष्टिले देशमै अग्रणी जिल्ला हो। देशको राष्ट्रिय राजनीतिमा नेतृत्वदायी भूमिका खेलेका नेताहरूको गृह जिल्ला भएकाले जनता आफै पनि सजग देखिन्छन्। यहाँ राष्ट्रिय राजनीतिको चासो पनि छ। यहाँको निर्वाचनमा राष्ट्रिय राजनीति नै आकर्षित हुने अवस्था छ। यो संवेदनशीलतालाई ध्यानमा राखी उचित सुरक्षा प्रबन्ध गरिएको बताइएको छ। जिल्लाको सीमा सुरक्षाका लागि द्विपक्षीय छलफल गरी आवश्यक सतर्कता अपनाउन सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालयलाई सक्रिय बनाइएको मोरङका प्रमुख जिल्ला अधिकारी कोइरालाको भनाइ छ।
बोर्डरको सुरक्षा र त्यतातिर हुने तस्करी नियन्त्रण साथसाथै त्यसको साना हतियारको आयात नहुने व्यवस्थाको लागि सजग रहेर काम गर्नको र ड्युटी र नफरी बढाउनु निमित्त हामीले बेला बेलामा सुरक्षा बैठक राखेर निर्देशनहरू दिइरहेको अवस्था छ।
निर्वाचन लोकतन्त्रको आधार स्तम्भ हो। निर्वाचनबाट प्राप्त हुने जनादेश नै राज्य सञ्चालनको वैधानिकता हो। जनसहभागितामा सम्पन्न हुने निर्वाचनबाटै मुलुकको राज्य व्यवस्था चलेको हुन्छ। नयाँ संविधान कार्यान्वयन गर्न पनि वर्तमान स्थानीय तह निर्वाचनको आधारभूत भूमिका छ। विगत लामो समयदेखि स्थानीय निकाय जनप्रतिनिधि विहीन भएर बसेका थिए। विकास निर्माणमा जनताको माग सुन्ने वैधानिक जनप्रतिनिधि थिएनन्। सहभागिता जुट्ने माध्यम पनि थिएन। यस्तो अवस्थामा नयाँ संविधानले निर्धारण गरे बमोजिम स्थानीय तहको निर्वाचन गरी संविधानलाई कार्यान्वयन गर्न र जनताको अधिकार जनताकै घर दैलामा पुर्याएर अवरुद्ध विकास निर्माणलाई गति दिन यो निर्वाचन महत्वपूर्ण पाइला हुनेछ। यो निर्वाचनको सफलता मुलुककै सफलता हो, राष्ट्रिय सफलता हो। यसलाई कहीँ कतैबाट प्रभावित हुन नदिई निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाउन सर्वसाधारणले सहयोग गर्नुछ। जनसहभागितालाई सुरक्षित बनाउन राज्यले भरपर्दो सुरक्षा प्रबन्ध गर्नुछ। निर्भयको वातावरण बनेमा मात्र लोकतन्त्रको अभ्यास सफल हुनेछ। यो राष्ट्रिय महान यज्ञलाई निर्विघ्न सम्पन्न गर्न देशमा सबै राज्य निकाय आफ्नो जिम्मेवारी पूरा गर्न पूर्ण रूपमा तयारी अवस्थामा रहेको पाइन्छ। सबैको यो तयारी र प्रतीक्षा रहेकाले विगतमा सम्पन्न स्थानीय तह पहिलो चरणको निर्वाचन झैं दोस्रो चरणको निर्वाचन पनि सम्पन्न हुने अपेक्षा गरिएको छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ।
त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार,